कसले सुरुमा लभ गर्दाखेरि कसले प्रस्ताव राख्यो, प्रेम प्रस्ताव?
आफैले हो।
दाइ कल गरिलियो।
अब
गुल्मीको मुसिकोट नगरपालिका दोबानमा भेटिए लास्टै रमाइलो जोडी।
हल्का फुल्का फ्याट्टा फुट्टा गाइरहन्छ। आफ्नो मनलाई बुढीले चाहिँ रिस उठाएको खण्डमा मैले झ्याउरी गाएर जिस्काइदिन्छु, अनि बुढीले पनि झ्याउरी गाएर जिस्काइदिन्छ। त्यस्तो छ हाम्रो।
उहाँ खासै बोल्नुहुन्न, लजाउनुहुन्न रहेछ।
नाइ,
कसरी लभ पार्नुभयो?
अब
उहाँले त गीतै फर्काउनु भएन जस्तो लाग्यो मलाई त।
गीत त उति बेला फर्काएको के होइन, अब कामको सिलसिलामा वयसमा फर्कायो।
ए वयसमा है।
अहिले त अब घरबार जम भयो, जमिसक्यो, अब के गर्न फर्काउनु पर्यो र।
दर्शकवृन्द नमस्कार, म महेन्द्र कौशल। आज म गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 4 दोबानदेखि यो भिडियो निर्माण गर्दैछु।
दसैँ आउला तिहार आउला, तिहार आउला, फुलको माला कसले पो लगाउला, फुल फुल्यो बाह्र मासेको, आयो जुनीमा बिर्सन सकिन, बहिनी तिमी बोले हाँसेको।
कडा गीतबाट माया प्रेम बसेर ल्याउनु भयो है। अनि छोराछोरी कति जना?
छोराछोरी त अब मेरा दुईटी हुन् के अरे परिवार होइन,
ए दुईटा बिहा गर्नुभएको?
दुईटा परिवार हुन्।
ए सँगै हुनुहुन्छ क्या?
अब जेठ सँगै छौँ अहिलेसम्म, सँगमै छौँ। अब जेठी बुढी उता कुवेततिर छ विदेश, अब सबै राम्रै गरेको छ अहिलेसम्म होइन। अब छोराछोरीलाई हेरेछ, अब हामी पनि यहाँ घर सम्हालेर बसेका छौँ।
गाउँघरको काम, दाउरा काट्ने, लिपपोत गर्दा भेटिएका जोडीले लास्टै रमाइलो गरे। तपाईँको बिहे चाहिँ कसरी भयो? गीत गाएर बिहे गर्नुभयो कि तपाईँहरूले?
भन्नुपर्दा अब म पनि कामको सिलसिलामा जाने, अब काम गर्दा गर्दै अब गर्दा गर्दै अब यसो मनमा आउँछ गीत, अनि त्यसलाई यस्तो गीत गाएर हान्नु पाए जवाब आउँथ्यो कि नै भनेर मैले चाहिँ गीत गाएर हान्थेँ। अनि उसले
ए गीत गाएर टुक्का हानेर ल्याउनु भयो।
गर्दा गर्दै यस्तो उसले पनि हान्ने, गर्दा गर्दै यस्तो माया प्रेम बस्यो आइयो।
ए लपाएर बिहे गर्नुभएको? ओहो दाइ कडा हुनुहुन्न रहेछ।
रातो मार्को गएको थियो छोडेर, झल्को आउँदा रुन्छु त्यही ओढेर, झलीको आउँदैन र। ओइ साना मेरो माया लाउँदैन र, तिमीलाई मेरो माया लाउँदैन र।
आमा बुवाले मात्र गीत गाउने रमाइलो गर्ने हो र भन्या। यहाँ हेर्नुहोस् त, 3 वर्षको नानी पनि यति कडा।
दिन सानो 5 16 2-4 वर्ष अब नहोला कपालको हेर नजाउन मायालु एक्लै नजाउन।
दर्शकवृन्द कहाँ र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, जानकारी सहित आफ्नो मनमा लागेको जिज्ञासा कमेन्ट गरिदिनु होला। दर्शकवृन्द लागौं पुरा भिडियोतर्फ। दर्शकवृन्द हामीले यहाँ दाउरा चिर्दै गीत गाउँदै गरेको एउटा दाइलाई देख्यौँ। दाइको भिडियो बनाउनु पर्छ है, आज धेरै राम्रो गाउनु भएको छ। मैले एउटा दुईटा गीत सुने र उहाँ जाँदैछु है, धेरै राम्रो गाउनु भएको छ।
माया गर्ने मुटुमा गीतले मौसममा पहिले मलाई बिर्सेर हेर कति रुँदो रहेछ मन
दाइ नमस्कार,
नमस्कार नमस्कार सन्चै।
सन्चै हुनुहुन्छ? दाउरा छिर्दै गीत गाउँदै गर्नुभएको रहेछ।
हजुर, अलिअलि आफूलाई मनोरञ्जन गर्न
मैले भिडियो खिचेँ नि दाइको।
हो र हो नखिच्नुहोस्, केलाई खिच्नुहुन्छ र भिडियो, केही जान्नु छैन केही छैन। अब
होइन होइन, तपाईँले धेरै राम्रो गाउनु भएको छ। यसरी दाउरा चिर्दै गीत गाउँदै गरेको धेरै मन परायो नि दाइ तपाईँले।
के गाउने हो र भाइ, अब अलिअलि मनको सान्त्वना दिनलाई चिन्ता
अनि को को हुनुहुन्छ घरमा?
छौँ। हाम्रो परिवार धेरै छ, 6-7 जना छौँ। अब केटाकेटी बुढी छ, बुढीलाई
ए ए मैले भिडियो खिच्दै आएको थाहा पाउनु भएको थियो?
नै देखिनँ मैले,
लुकेर भिडियो खिचे,
एक्कासी यहाँ देख्नु
पुर्याङ भयो क्या।
ऊ आयो जस्तो भयो झ्याप्प हेर्दा त।
ल घर जाऊँ न है, तपाईँको घरमै बसेर थोरै कुरा गर्न मिल्छ तपाईँसँग?
हस् मिल्छ नि, किन नमिलोस्।
ल जाऊँ घर। भन्नु दाइ, दिदीले पनि गीत गाउँदै हुनुहुँदो रहेछ त्यहाँ त। आज दिदीको पनि भिडियो खिचेँ, तपाईँ यसो पछि आउनु है। नमस्कार दिदी, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै
लिप्दै गाउँदै गर्नुभएको क्या?
लिप्दै गाउँदै दसैँ आयो।
कति राम्रो गीत गाउनु भएको भर्खर मैले सुने, अनि दिदीको भिडियो खिच्न पर्यो भनेर आएँ नि म त।
हजुर आउनुभयो, खुसी लाग्यो।
भर्खर सुरु गर्नुभयो है?
हजुर
ए ल लिप्नुहोस् र हामी थोरै कुरा गरौँ है।
हस्
दाइ नमस्कार, तपाईँको नाम?
नमस्कार, खिमबहादुर
खिमबहादुर बसी राणा।
राणा। हजुर
दिदी नमस्कार।
नमस्कार।
नानी नमस्कार, सन्चै छु।
नमस्ते।
दिदीको नाम?
मेरो नाम यहाँ त अब रियाली कान्छी भन्छन् के, नाम चाहिँ सीता।
किन हो रियाली कान्छी?
यिनलाई कान्छा भन्ने भयो होला क्या।
ए उहाँलाई रियाली कान्छा भन्ने भएर उहाँलाई रियाली कान्छी नाम राख्यो। ए अनि बहिनीको नाम के हो?
रियाली कान्छी भन्नु। प्रिया भन।
प्रिया हो। ए हो र। ए दाइ आराम हुनुहुन्छ?
आरामै भाइ।
ए अनि तपाईँले त गीत गाउँदै दाउरा चिर्दै गरेको मैले ट्याक्क भेटाएँ, अनि दाइसँग थोरै कुरा गरौँ भनेर जुटियो, कस्तो लाग्दैछ?
ठिकै हो, ठिकै हो। अब हजुर आउनुभयो, जुट्नुभयो, राम्रो लाग्यो, खुसी लाग्छ, साह्रै खुसी लाग्छ।
ए हो।
अब तपाईँसित भेट हुन पाउँदा अब अरू भन्नु त के छ र। त्यही हो।
अनि दाइले त यति राम्रो राम्रो गीत गाउनुभयो, एउटा दुइटा गीत गाएपछि दाइको भिडियो बनाउनु पर्छ भनेर आएँ मैले, हिँड्दै थिएँ होइन, दाइको थोरै भिडियो बनाउनु पर्छ भनेर रिसाउनु त रिसाउनु भएन नि?
अब नै रिसा छैन, मेरो स्वरै छैन जस्तो लाग्छ। अब के अब त्यस्तो अब
होइन, तपाईँले गीत गाउनुहुन्छ, फेरि एउटा गीत सुनाउनु पर्छ हामीलाई।
खै आउँदै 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 जान्दै जानिन्न कसरी
ल ल ल, दाइको गीत नसुनी छोड्दिनँ मैले आज। ल एउटा फेरि अर्को गीत गाउनु दाइ।
गीत, अर्को गीत गाउने हो। दसैँ आउला तिहार आउला, तिहार आउला, फुलको माला कसले पो लगाउला, फुल फुल्यो बाह्र मासेको, आयो जुनीमा बिर्सन सकिन, बहिनी तिमी बोले हाँसेको।
बहिनी भनेर उता बताउनु हो नि।
अब के यस्तो गीतले अब त्यस्तो भन्न गएको हो। अब बहिनी त किन हुन्थ्यो र, मेरै बुढी भई होइन।
ल तपाईँलाई बताउनु, अब तपाईँले नि गाउनु पर्यो, लिप्दै गाएको हामीले सुन्यौँ होइन, दाइले पनि उता गाउने होइन। तपाईँहरू बुढाबुढी जो कलाकार हो कि अब?
नै कलाकार होइन, आफ्नो मनमा भित्रबाट के उब्जिन्छ मनमा चाहिँ अब
तपाईँ दाइलाई मैले एउटा कुरा सोधेँ होइन, तपाईँ सधैँ काम गर्दाखेरि गीत गाउँदै गर्नुहुन्छ कि आज मैले भेटाएँ त्यस्तो?
सुन्नु। नै मसँग त अब यो गीत भन्ने चिज त सानै 9-10 वर्षदेखि नै म एकदम मनमा के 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 आउँथ्यो अनि त्यही गीत गाएरै मन भुलाउने काम गर्थेँ पहिलेदेखि हो।
ए होइन। ल दिदीको सुन्छौँ आज फेरि अर्को गीत।
गीत गाउने। रातो मर्को गएको थियो छोडेर, झल्को आउँदा रुन्छु त्यही ओढेर, झलीको आउँदैन र ओइ साना मेरो माया लाउँदैन र तिमीलाई मेरो माया लाउँदैन र।
कति राम्रो गीत गाउनुभयो है।
अलिअलि यसो घरमा चाहिँ अलिअलि गिदाइन्छ बुढाबुढीले।
ए दाइले पनि हो
हल्का फुल्का बुढीले
होइन? तपाईँहरू त कहिलेकाहीँ त झाम्रे त डर हुन्छ होला है घरमा त।
हल्का फुल्का अब झाम्रे झ्याउरेहरू हल्का फुल्का फ्याट्टाफुट्टा गाइरहन्छ। आफ्नो मनलाई बुढीले चाहिँ रिस उठाएको खण्डमा मैले झ्याउरे गाएर जिस्काइदिन्छु अनि बुढीले पनि झ्याउरे गाएर जिस्काइदिन्छ। त्यस्तो त्यस्तो छ हाम्रो
कडा हँसाउनु।
मन भुलाउ।
दर्शकवृन्द, मैले दाउरा चिर्दा र लिप्दाको दाइ र भाउजूलाई भेटाएँ। यति रमाइलो हुनुहुन्न रहेछ। उहाँ त त्यहाँ मात्रै गाउनुहुन्छ भने घरमा आएर पनि उत्तिकै रमाइलो गर्नुभयो। अनि दिदी लिप्दै हुनुहुन्थ्यो है, दसैँ आइरहेछ है, रमझम चलिरहेछ है।
हजुर। आयो भनौँ अब।
अनि दाइले फेरि दाउरा चिर्दै हुनुहुन्थ्यो दसैँको लागि होला।
हजुर, दसैँको लागि अब केटाकेटीलाई होइन अब रोटीसोटी बनाइदिनु पर्छ। अब यताबाट खोजेर भए पनि लिएर अब हामी त अब माग्ने हो, अब एउटा माग्ने हिसाब चाहिँ भनौँ पीडित छु। अब के गर्ने, अब भनेको बेला काम पनि पाइन्न भाइ, दुःख छ। अब दुःख सम्झिँदाखेरि त अब कति बताउनु र दुःख पनि कला बताएर कला के हुन्छ र होइन।
दुःखलाई यसरी गीत गाएर भुलाएर भुल्दै काम गर्दै गर्नुहुन्छ है।
अब के गर्ने, अब दिन कटाउने बाटो त्यही हो।
अनि तपाईँ कति वर्षको हुनुभयो दाइ?
म अब 39 साले के अरे अब लगभग 40।
अनि दिदी कति वर्षको हुनुभयो?
म खै 30 नागेौँला।
तपाईँको बिहे चाहिँ कसरी भयो? गीत गाएर बिहे गर्नुभयो कि तपाईँहरूले?
भन्नुपर्दा अब म पनि एक कामको सिलसिलामा जाने, अब काम गर्दा गर्दै अब गर्दा गर्दै अब यसो मनमा आउँछ गीत, अनि त्यसलाई यस्तो गीत गाएर हान्नु पाए जवाब आउँथ्यो कि नै भनेर मैले चाहिँ गीत गाएर हान्थेँ। अनि उसले
ए गीत गाएर टुक्का हानेर ल्याउनु भयो।
गर्दा गर्दै यस्तो उसले पनि हान्ने गर्दा गर्दै यस्तो माया प्रेम बस्यो आइयो।
ए लपाएर बिहे गर्नुभएको? ओहो दाइ कडा हुनुहुन्न रहेछ। कसले सुरुमा लभ गर्दाखेरि कसले प्रस्ताव राख्यो, प्रेम प्रस्ताव?
आफैले हो।
दाइ पोल गरिलियो।
अब यस्तो प्रस्तावमा भन्नुपर्दाखेरि म मिस्त्री मान्छे होइन, बुटोलतिर काम गर्ने सिलसिलामा अब चाहिँ अब देखभेट भयो। देखभेट भइसकेपछि अब उनीहरू पनि लेबरमा गएका, अब ठेकेदारहरूले खोजिदिएका, हामी मिस्त्री मान्छे, अब त्यस्तो बोलचाल भयो, बोलचाल हेलमेल भयो। अनि त्यसपछि जिस्किँदै जिस्किँदै अब गीत मार्फत चाहिँ अरू भन्ने बाटो भएन, गीत मार्फत भनेको उसले पनि गीतको चाहिँ जवाफ दियो। गर्दा गर्दै त्यस्तो अब साइकलको यात्रा यता यता बाटामा होइन त्यसरी गर्दै
कडा गीतबाट माया प्रेम बसेर ल्याउनु भयो है। अनि छोराछोरी कति जना?
छोराछोरी त अब मेरा दुईटी हुन् के अरे परिवार होइन,
ए दुईटा बिहा गर्नुभएको?
दुईवटा परिवार हुन्।
ए सँगै हुनुहुन्छ क्या?
अब जेठ सँगै छौँ अहिलेसम्म, सँगमै छौँ। अब जेठी बुढी उता कुवेततिर छ विदेश, अब सबै राम्रै गरेको छ अहिलेसम्म होइन। अब छोराछोरीलाई हेरेछ, अब हामी पनि यहाँ घर सम्हालेर बसेका छौँ।
तपाईँले दुईटी बुढीलाई चाहिँ मिलाएर राख्नु भएको छ
अहिलेसम्म मिलेकै छन्, अब आएर मिलेर गएका हुन् के अरे होइन।
दाइ।
यस्तो
धेरै भाग्यमानी हुनुहुँदो रहेछ। एउटा बुढीलाई विदेश पठाएर कमाइ खाने, एउटी बुढीलाई घरमा राख्ने, बालबच्चा हेर्ने है।
होइन, अब यहाँ यो कान्छी बुढीले पनि अब नजाति यो छोराछोरीलाई नराम्रो गरेको छैन, अब जेठी बुढीले पनि नराम्रो गरेको छैन। बेला बेलामा पैसाहरू पठाइदिने गर्छ छोराछोरीको लागि मात्रै भए पनि होइन। अब मैले छोराछोरी पाल्ने बाटो मात्रै गरेको छु, अरू त के हुनु, अरू बाँकी हुँदैछ त्यो कर्मश होला नि होइन।
अनि घर पनि अहिले नयाँ बनाउनु थाल्नु भएको?
यो घर भन्ने भने त 4 वर्ष भयो भाइ, अहिलेसम्म यो सम्पन्न भयो होइन, अब पाँचौँमा लाग्दा सम्पन्न हुन्छ कि। अब यस्तो हो के, यस्तो हो के, अब घरको काम गरौँ पनि वनको बिच छ, वनको काम गरौँ भने घरको बिच छ।
5 वर्षको टार्गेट हो क्या?
गर्दाखेरि अब बाहिर नजाऊँ पनि घर खाने खर्च हुन्न, घर गरौँ भने अब त्यस्तै हो कुरा होइन भइरह। अब पहिला बाँच्न पऱ्यो के नि, बाँच्दै गरेपछि नाच्दै गरिन्छ त्यो कुरो।
होइन दाइ, मलाई शङ्कै लाग्यो, तपाईँ यति बोल्ने है, उहाँ खासै बोल्नुहुन्न, लजाउनुहुन्न रहेछ, कसरी लपार्नुभयो?
नै अब
उहाँले त गीतै फर्काउनु भएन जस्तो लाग्यो मलाई त।
गीत त उति बेला फर्कायो के अरे होइन, अब कामको सिलसिलामा वयसमा फर्कायो।
ए बैसमा है,
अहिले त अब घरबार जम भयो, जमिसक्यो, अब के गर्न फर्काउनु पर्यो र।
अब नफर्काए पनि हुन्छ, ले घरदम भइसकेपछि है। अनि दिदी तपाईँको माइत कहाँ?
हजुर, बुटोले।
बुटोल हो?
हजुर,
बुटोलको कुन ठाउँ?
गणेश नगर।
अनि माइत तिजमा जानुभएको
कहाँको तिजा जाने, बोलाउँदै बोलाउन्नन्।
किन?
आमा बा छैनन्, अब दाई एउटा छ, अब त्यो दाईले अब वास्ता व्यस्ता गर्दैन, बोलाउँदै बोलाउन्न।
कति भाना हुनुहुन्छ तपाईँहरू?
एउटा दिदी हो के अरे, एउटा दाई हो, अब बोलाउँदैनन्। अब के कुनि हेला गरेको त होला नि,
कति वर्ष भयो माइत नगएको?
7 वर्ष भयो
7 वर्ष है। ए बिहे गरेको कति भयो दाइ?
बोलाउँदै बोलाउँदै।
ल अब 7 8 मिलायो
8 वर्ष भइसक्यो। ए अनि हेर्नु न, दुःख रहेछ नि घरमा यसरी अब माइतमा कुरा नहुने है।
लायो। ए दुःख छ माइतीसित कुरा
किन तपाईँहरूसँग यसरी भाग्यो, भागी विवाह गर्यो भनेर हो कि अन्यथा अरू केही हो?
त्यस्तै हो। अब भागी बिहा गरिज अब बहिनीले मैले भनेको ठाला बसिनँ भने पहिला पनि पहिलातिरको बुढा पनि त्यस्तै हेला गर्थ्यो के अरे, हेला गर्ने अब
त्यस्तै
ए उहाँको पहिला पनि बिहा भएको?
बिहा भएको अब त्यस्तै हेला भएर दुःख पाएर अब बिहान बेलुकी चुलो आयो, चुलो पनि नबोल्ने अवस्था आएर त्यसरी चाहिँ मैले यसलाई ल्याउन बाध्य भएको। अब मैले लिएर पनि केही फरक परेको छैन, मेरा छोराछोरी स्याहार हुन्छन्, केटाकेटी स्याहार गरी भनेर त्यसरी जान्छौ त भनेर सल्लाहले चाहिँ लिएको यसलाई मैले त्यसरी लिएको। नभन्दै अब त्यस्तै भइरहेछ, राम्रै गरेछ छोराछोरीलाई अब स्याहार सुसार पकाउने यताउति कोरीबाटी सबै गरेछ।
होइन। यहाँ दिदीले पनि केही भन्नुहुन्न, अब राम्रोसँग स्याहार गर, स्याहार गऱ्यो भने आफ्नै झैँ गरेर हेऱ्यो भने भोलि बिहान चाहिँ यिनीले तिमीलाई हेर्छन्, आफ्नो झैँ गरेर स्याहार गर भन्नुभयो। भन्न त फोनमा बोलिरहनुहुन्छ राम्रै, त्यस्तो नराम्रो गाली गर्ने यताउता गर्ने त त्यस्तो त गर्नुभएको छैन। राम्रै गर्नु, राम्रै बोल्नुहुन्छ फोनमा। अब केटाकेटी अब आफ्नै झैँ गरेर स्याहार गर, राम्रै अझसम्म राम्रै गरे भनेर भन्छन्,
तपाईँ त धेरै दुःखमा हुर्किनु भएको रहेछ नि है। यस्तो अब बिहे गरेर पनि अब उताको पनि त्यस्तै हेला गर्ने यताउति गर्ने, अनि फेरि माइतमा पनि यस्तो रहेछ है।
बोलाउँदैनन्। ए उहाँ त झन् कति दुःख कति दुःख, दाउरा बेचेर मर्गिराम पुग्थे, रातिको 3 बजे उठेर दाउरा बेच्न हिँड्थे। उहाँ पनि त्यस्तै दुःख, बहुत दुःख पाएको उहाँ पनि। यहाँ आएर अब ठिकै, अब कमाउँदा कमाउँदा उनलाई पनि अब नलाएर बरा नाइन त काम पाउँदाखेरि त गर्छन्, अब खाने खर्च हुन्छ, काम नपाउँदाखेरि अलिक दुःखै हुन्छ। एउटाले कमाएको
कति भाना हुनुहुन्छ अहिले यहाँ?
5 भाना जेठीतिरका, अब योसित 6 भाना, अब हामी 9 जना परिवार छौँ टोटली।
ए 9 जना हुनुहुन्छ है।
9 जना परिवारलाई पाल्न त गाह्रै छ। महिनाको 30,000 आफ्नो एउटा महिनाभरि काम गरेर त 30,000 पुग्दैन के।
कति ठुल्ठुलो हुनुभयो बच्चाहरू?
अब छोरीहरू त लगभग बिहा गर्ने नै भएन, छोरी बिहा गर्ने लायक भइसक्यो छोरी। र छोरा पनि अब 14 वर्ष पुगिसक्यो जेठो छोरा, अब कान्छो छोरा अब यहीँ छ। अब यिनी
कति भाना छोरी कति भाना छोरा?
3 बहिनी छोरी जेठीतिर, अब कान्छीतिर एउटी छोरी, 2 भाइ छोरा जेठीतिर।
ए यसरी मिलाएर राख्नुभयो है।
त्यही भएर त यो
अहिलेसम्म मिलेकै छन्, त्यस्तो तितोपिरो केही पनि भएको छैन।
अनि यो त एउटा दाइसँग रमाइलो कुराकानी गरेँ मैले। यो त एउटा कला चाहिन्छ अरे नि, दुईटी बिहा गरेर मिलाउनको लागि त कला चाहिन्छ अरे नि।
कला त अब यस्तो कला अब या त गाएर दिनुपर्ने कला हो, या त चाहिँ अब कमाएर दिनुपर्ने कला हो। कमाएर दिने कला पनि छ एउटा, एउटा चाहिँ गाएर कला दिने पनि छ, बोलेर एउटा मुखले दिने, एउटा चाहिँ गरेर देखाउने।
होइन तपाईँले त रिसाए पनि दुईटी रिसाए पनि गीत गाएर मिलाइदिनुहुन्छ होला, बोलेरै मिलाइदिनुहुन्छ होला तपाईँ त।
अब बिचमा बस्ने, एउटा हात यता दिने एउटा हात यता दिने, त्यहाँबाट दुईटीलाई दोहोरी एकैचोटि हान्ने।
ए ए
त्यहाँबाट दुईटीको दोहोरी कसरी आउँछ त्यहाँबाट त्यही अनुसार अगाडि बढ्ने।
ए, तपाईँ धेरै बाटो हुनुहुन्न रहेछ, चतुरी हुनुहुन्न रहेछ।
अब के न त्यति नहुने त फेरि लुस लाने के फेरि टुपी
अहिलेसम्म तपाईँसँग हुँदाखेरि है, दुईटी श्रीमती नै तपाईँसँग हुँदाखेरि कल झगडा, ठुलो झगडा भएको छ कहिले?
नै भएन।
त्यस्तो भोग्नु परेको छैन है?
त्यस्तो केही पनि त्यस्तो केही पनि भएको छैन। हामी अहिले यत्र 9 जना परिवार छौँ, यस्तो झगडा टन्टा केही पनि भएको छैन अहिलेसम्म।
ल दाइ, तपाईँले अब जेठी श्रीमतीलाई दोहोरी हान्नु पर्यो। विदेशमा अहिले हेर्दै हुनुहुन्छ होला जेठी श्रीमतीले।
ए त्यो नजानु न भाइ, तपाईँ पनि कस्तो कस्तो हँसाउनुहुन्छ।
ल ल, भर्खर हेर्दै हुनुहुन्छ होला जेठी श्रीमतीले, अब जेठी श्रीमतीलाई हान्न पर्यो दोहोरी।
अब
ल
कसरी हान्ने त गीत त झ्याप्प भन्नु बित्तिकै त आउन्न।
ल, सोध्न पर्यो अब।
ल मैले एउटा गीत गाएँ है त फेरि, अब राम्रो नराम्रो जस्तो पनि।
ल ल ल,
सँगै बस्न कहिले जुटेन तिम्रो फोटो, साथैमा टुटेन फुल खसेको, गालैको कोठीमा डिल बसेको।
धेरै राम्रो।
नजानी नजानी अब त्यसै।
होइन, जेठी श्रीमतीको फोटो लिएर सुत्नुहुन्छ क्या?
अब घरिघरि गर्दाखेरि त कहिले कहिले याद आउँदा त फोटो साडी अरू अरू पनि त लिएर बसिन्छ होला यादमा।
अनि तपाईँले त्यो जेठी श्रीमतीको फोटो हेर्दै गर्दाखेरि कान्छी रिसाउनुहुन्न?
रिसाउन याद आयो लाग्यो, त्यही भएर हेरे भन्छ।
तपाईँले पहिलाकी श्रीमती बिहा गरेको कति वर्षमा दोस्रो ल्याउनु भयो?
लगभग यसो सोच्दाखेरि 20 वर्ष ट्याक्कै भयो भाइ।
20 वर्ष भइसक्यो है।
ट्याक्कै भयो। जेठी छोरी 19 वर्ष भनेपछि त 1 वर्ष पहिल्यै हो बिहा गरेको त त्यसरी।
ए, 20 वर्ष भयो र कान्छी श्रीमती ल्याएको 8 वर्ष भइसक्यो है।
पुग्यो पुग्यो कान्छी।
ए, अब अर्की पनि ल्याउने होला।
अब त म किन ल्याउने र, अब त यति भएपछि म मेरो चोइस भनेको यति दुईटीमा थियो।
ए, गर थियो क्या एउटा?
त्यति गरले पनि त्यस्तै डोराएको अनि जुटाएको भनौँ। मन पनि फेरि एउटा मगरी नगरी नछाड्ने भनेर त्यस।
ए, तपाईँले अन्तर्जाति बिहा गर्नुभएको?
हजुर, थापा मगरको छोरी त्यो
ए हो र।
त्यस्तो भएर त्यही।
अनि तपाईँलाई आफ्नो जातमा खुसी मिल्यो कि मगर्नीमा खुसी मिल्यो?
मलाई त दुइटैमा, मलाई दुइटैमा म सन्तुष्टि छु।
ए, सन्तुष्ट हुनुहुन्छ दुइटैमा?
अब जातले भातले खानिदिने होइन, जातले उ गर्ने होइन, आखिर यहाँ मिलेरै बस्ने हो। सार्की भए पनि दमाई भए पनि जे भए पनि मिलेरै बस्ने होइन।
दिदी चुप्प लाएर बस्नुभयो, अब एउटा गीत गाउनु पऱ्यो दिदीले। तपाईँले त यसरी लिप्दै गीत गाउँदै गर्नुभएको थियो, हामी टक्क लुकेर सुन्यौँ नि दाइले र मैले त।
सुन्नुभयो।
ल एउटा गीत गाउनु पऱ्यो दिदी।
जगाए नि ठाकरै ठाकर, थुया मेरो फुटेको खपर, ओइ फुलमै रानी बाँचे त भेट हुम्ला नि, बाँचे त भेट हुम्ला नि।
त दाइ रुनुभयो।
मलाई कण्ठा मैले त्यसको स्वर मिठो लाग्यो, त्यही भएर
के सम्झिनु हो तपाईँले? ए, पुरा यस्तरी घोरेर हेर्नु नि मजाले।
त्यो त मैले पनि गाउन पाए हुन्थ्यो कि, तर भाका आउन्न है भनेर सोचिए।
ए बाटो दाइ, धेरै बाटो, एउटा श्रीमती हुँदा हुँदै फेरि अर्कोलाई फसाएर है।
त्यस्तो सोच। अब फसाउन बाध्य भएको यिनी छोराछोरी सानै यस्तै अब 2.5 वर्ष 3 वर्षको छोडेर गएको उसले। अब म काममा जाऊँ भने छोराछोरीले दुःख पाउने होइन, अब म यिनलाई स्याहार गरेर बसौँ भने के खुवाउने यिनलाई, त्यस्तो समस्या आएर मैले यिनलाई ल्याउन बाध्य भएको त्यसरी हो।
अनि अरू छोराछोरी कहाँ कहाँ जानुभएको छ अहिले?
अब जेठी छोरी काठमाडौँ छ होइन, काठमाडौँ उतै बस्ने उतै पढ्ने गर्छ। अब माइली छोरी पनि यतै छ, यतै हाम्रो यहीँ नजिकै गाउँमै यहीँ होटलमा काम गर्ने बस्ने यतै पढ्ने गर्छ।
नोकरी गर्नुहुन्छ
काम गर्ने उतै पढ्ने गर्छ, यहीँ पारी हो स्कुलमा पढ्ने। अरू छोराछोरी दुई भाइ छोरा, अब एक दुई बहिनी छोरी घरै छन्। 6जना परिवार घरै रेगुलर बसिन्छ।
अहिले स्कुल गए।
अहिले स्कुल गएछन्।
अनि धेरै रमाइलो हुनुहुँदो रहेछ दाइसँग भाउजूसँग बसेर रमाइलो गर्न धेरै रमाइलो लाग्यो है। दिदीले दोहोरी गाउनु पर्यो अब।
ल हुन्छ,
तयार हुनुहुन्छ दिदी?
तयार।
हजुर तयार, ल दुइटै तयार है।
अब तयार त हो, के गाउने पनि थाहै छैन फेरि।
पानको पातमा ल एक एक टुक्का गाए हान्ने, कौनाले जित्छ अब यहाँ थाहा हुन्छ है। ल दाइले अब दोहोरी हान्नुहुन्छ अब।
दोहोरी हान्ने हो र,
ल
दोहोरी खेल्ने बुढी
ल हान्नुहोस् त,
जान्न त केही पनि जान्दैन, के दोहोरी खेल्ने हो र।
ल हान्नुहोस् त।
हे कति राम्रो मिलेको तिम्रो जिउ, भन्न मन लागिरहेछ I love you, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मसँग रिसलल।
माया तिमीलाई सम्झन्छु दिनको रात मसँग दाइले कडा हान्नुभयो। अब भाउजूको पालो, I love you भन्नुहुन्छ रे।
हे गाउँको रोटी आलुको पापडा, आलुको पापडा, लाज लायो खाउला नि झापडा, पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मसँग सलल।
झापड गर्नुभयो। दाइले हान्नुपर्छ झापड, चतुरी हुनुहुन्छ। ढल्नुभयो दाइ, टङ्ग्रङ्गी हुनुभयो।
दोहोरी हान्यौ नि।
अनि दाइ हामीले यति बेर रमाइलो गऱ्यौँ, धेरै रमाइलो लाग्यो। म आउँदाखेरि कस्तो लागिरहेको थियो दाइहरूलाई?
हामीलाई त, मलाई हामी दुईजनालाई चाहिँ एकदम खुसी लागेको थियो,
दिदीलाई कस्तो लाग्दै थियो?
बहुत खुसी लाग्यो।
खुसी लागेको थियो।
खुसी लाग्छ है। रमाइलो गर्नुभयो है, हामीले भिडियो कैद गऱ्यौँ होइन।
हजुर।
तपाईँलाई यति बेला त धेरै हेर्दै हुनुहुन्छ, त्यो देश विदेशबाट धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूमा सम्पूर्ण मेरो हृदयदेखि नै मैले उहाँहरूलाई सम्झना छ भन्छु, अरू के भन्ने, एकदम सम्झना छ।
अनि दिदीले
भिडियो त खासै राम्रो छैन, तैपनि सबैले सेयर गरिदिनु होला भन्न चाहन्छु, लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
लाइक कमेन्ट गरिदिनु होला भन्नुहुन्छ। दर्शकवृन्द, आज मैले बाटोमा हिँड्दै गर्दाखेरि एउटा दाई र दिदीलाई भेटाएँ। उहाँ श्रीमान श्रीमती एकदम रमाइलो हुनुहुँदो रहेछ। हामीले दोहोरी पनि गऱ्यौँ, यहाँ गीत पनि थरी थरीका सुनाउनु भयो दाईहरूले दिदीहरूले, धेरै रमाइलो लाग्यो। दर्शकवृन्द, कहाँ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी सहितको कमेन्ट गरिदिनु होला भन्न चाहेँ र म पनि कार्यक्रमबाट ओझेलिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।